नैतिक धरातलमा रवि, रासोपाले अहिलेको अवस्थामा के गर्नुपर्छ? प्रतिनिधि सभाको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले गोर्खा मिडिया नेटवर्क प्रालीले गरेको सहकारी ठगी प्रकरणमा सभापति रवि लामिछानेको प्रतिरक्षा गर्ने बाटो रोजेको छ। संसदीय छानबिन समितिको प्रतिवेदनमा कारवाही सिफारिस गरिएको हुँदा सरकार चाहेर वा नचाहेर लामिछानेमाथि कानुनी प्रक्रिया अघि बढाउन बाध्य छ। सबै सहकारी ठगलाई कानुनको दायरामा ल्याएर अपचलन भएको बचतकर्ताको रकम फिर्ता गराउन राज्यमाथि चौतर्फी दबाव छ। सहकारी पीडितले लामो समयदेखि आन्दोलन गर्दै आएका छन्। संसदीय छानबिन समितिका अनुसार करिब 88 अर्ब रकम सहकारीबाट अपचलन भएको छ। यसमध्ये आधा दर्जनभन्दा बढी विभिन्न सहकारीबाट गोर्खा मिडिया नेटवर्क प्रालीले 80 करोडभन्दा धेरै अपचलन गरेको तथ्य बाहिर आएको छ। तर रासोपाले भने क्लिन चिट पाएको भन्दै पार्टी सभापतिको बचाउमा समर्थकको भिड प्रयोग गर्न खोजेको छ। घटनाक्रम निकै जटिल बन्दै गएको देखिन्छ। यसको निरूपण कसरी हुन्छ, सबैका लागि रोचक जिज्ञासाको विषय बनेको छ। गोर्खा मिडिया नेटवर्क प्रालीमा 4 सेयर सदस्य मध्येका एक छविलाल जोशी पक्राउ परेका छन्। अर्का सदस्य कुमार रम्तेल राज्यको नियन्त्रणमा छन्। मुख्य सेयर सदस्य तथा प्रालीका अध्यक्ष गीतेन्द्र बाबु अर्थात् जीवी राई भने फरार छन्। संसदीय छानबिन समितिले रासोपा सभापति रवि लामिछानेलाई कारबाहीको सिफारिस गरेको छ। यी तथ्य सार्वजनिक भइसक्दा पनि घटनाक्रमले कुनै निर्णायक मोड लिन सकेको छैन। यसो हुनुको मुख्य कारण रासोपामा सभापति लामिछानेको राजनीतिक हैसियत र दबाव मुख्य देखिन्छ। उनी दुई दुई पटक उपप्रधानमन्त्री तथा गृहमन्त्री भइसकेका छन्, त्यो पनि विवादित अवधिमै। लोकतन्त्र र विधिको शासनमा राजनीतिक हैसियत र दबावकै कारण कानुनी प्रक्रिया प्रभावित हुनु उचित हो कि होइन भन्ने अर्को महत्त्वपूर्ण प्रश्नसँगै जोडिएर आएको छ। सहकारी ठगी प्रकरणसम्म आइपुग्दा स्वयं रासोपाका दाबी गम्भीर नैतिक तथा राजनीतिक सङ्कटको भुमरीमा परेका छन्। तर यो दल र यसका नेताहरूले कमजोरी स्वीकार गर्नु, गल्ती सच्याउनु र सत्यलाई आत्मसात गर्नुको उल्टो बाटो रोजेका छन्। कतै अब यो दलको अस्वाभाविक स्खलन र पतन हुने त होइन भन्ने आशंका बढेको छ। खासमा रासोपाको अहिलेको सङ्कट दलको संस्थागत समस्या कम र सभापति रवि लामिछानेका निजी सङ्कट बढी हुन्। दोहोरो नागरिकता विवाद रासोपा पार्टीको होइन, सभापति लामिछानेको निजी सङ्कट थियो। गोर्खा मिडिया नेटवर्क प्राली प्रकरणमा भएको रकम हिनामिना रासोपा दलको नभएर लामिछानेको निजी मामिला हो। संस्थापक महामन्त्री डाक्टर मुकुल ढकालले लगाएका आरोपहरू संस्थागत जवाफदेहिताका विषय हुन्। बाँकी सबै सभापति लामिछानेका निजी मामिला हुन्। सभापति लामिछानेका निजी मामिला, लेनदेन र कारोबारलाई दलसँग जोडेर संस्थागत बनाउने हो भने त्यसले तत्काल सङ्कट सिर्जना गर्दछ र गरिसकेको छ। गोर्खा मिडिया नेटवर्क प्रालीसँग सम्बन्धित सहकारी ठगी प्रकरण अब के हुन्छ? यो प्रश्न लामिछानेको निजी भविष्यसँग मात्र जोडिएको छैन। यो आफैमा बहुआयामिक प्रश्न हो। लामिछानेको राजनीतिक भविष्य के हुन्छ, त्यो तपसिलको प्रश्न हो। मुख्य प्रश्न, सहकारी संस्था यो हालतमा किन र कसरी पुगे? सहकारी विभाग तथा कार्यालय लगायतका नियामक निकायहरू यत्रो भद्रगोल हुँदा के हेरेर बसे? सहकारी बचतकर्ताको अपचलन भएको रकम कसले, कहिले र कसरी तिर्छ? वित्तीय अनुशासनका दृष्टिले अपचलनकर्तामाथि के कस्तो दण्ड सजाय हुन्छ? प्रश्न गोर्खा मिडिया प्रालीसँग जोडिएका मात्र होइन, देशभरिकै सहकारी ठगीको उचित छानबिन, कारवाही वा निरूपण हुनै पर्छ। सार्वजनिक विमर्शका दृष्टिले मुख्य प्रश्न यी हुन्। लामिछाने त यो समग्र परिदृश्य तथा घटनाक्रमभित्रका एक पात्र मात्रै हुन्। यस्ता सयौं पात्रहरू यी प्रश्नको घेरामा छन्। यो प्रकरणमा चौथो ठूलो दलको सांसद तथा सभापति भए बापत लामिछानेले पनि उन्मुक्ति प्राप्त गर्न सक्दैनन्। अदालतबाट दोषी प्रमाणित नभए उनी दण्डित नहोलान्, तर कानुनी प्रक्रियाबाटै उन्मुक्ति पाउने अवस्था कसैका लागि पनि उचित होइन। रासोपाले रवि लामिछाने माथिको कानुनी कारबाहीको प्रक्रियालाई राजनीतिक दलको शक्ति प्रयोग गरी प्रभावित गर्न खोज्नु एक प्रकारले उन्मुक्तिको माग र चाहना हो। गोर्खा मिडिया नेटवर्क प्रालीमा भएको सहकारीको रकम हिनामिना र दोहोरो पासपोर्ट प्रयोग सम्बन्धी अदालतमा विचाराधीन रहेको मुद्दाको अन्तिम फैसला नहुन्जेलसम्म रासोपाले लामिछानेको साटो अर्को सभापति चयन गर्नु पार्टीको दीर्घकालीन हितका लागि उचित बाटो हो। रासोपा सभापति लामिछाने विभिन्न सहकारीबाट गोर्खा मिडिया नेटवर्क प्रालीमा आएको रकमको अपचलनका लागि जिम्मेवार हुन् कि होइनन्? यो प्रश्नमाथि हुने बहसको पनि अब कुनै अर्थ बाँकी रहेन। संसदीय छानबिन समितिको प्रतिवेदनपछि यसको प्रारम्भिक निरूपण भइसक्यो। अन्तिम निरूपण अब अदालतले मात्र गर्न सक्छ।